हामी सधैँ चाहिँ हामी सरसर जानेछौँ। हामीले जेनरल गाना सधैँ हामी गाइबस्थ्यौँ, त्यही गानालाई हामी पस्किनेछौँ। ल, हामी सबैजना ताली बजाएर सहायता गर्नेछौँ है त।
आराधनाको गीत हो यो, हृदय खोली गाउँछु। प्रशंसाको सङ्गीत हो यो, हृदय भेटी चढाउँछु। आराधनाको गीत हो यो, हृदय खोली गाउँछु। प्रशंसाको सङ्गीत हो यो, हृदय भेटी चढाउँछु। जसरी मरुभूमिमा मन्ना जुटाउनु हो, मलाई पनि जुटाउने येशू हुनुहुन्छ। मलाई पनि जुटाउने येशू हुनुहुन्छ। हो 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 हो। कथा होइन इतिहास हो, चेला मत्ती मर्कुसको। लूका यूहन्नाले दिएका ती गवाही सत्य हो। कथा होइन इतिहास हो, चेला मत्ती मर्कुसको। लूका यूहन्नाले दिएका ती गवाही सत्य हो। जसरी पाँच रोटी र दुई माछाले 5000लाई खुवाउनु भो, मलाई पनि खुवाउने येशू हुनुहुन्छ। मलाई पनि खुवाउने येशू हुनुहुन्छ। हो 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 हो।
हालेलुया। भाइहरूले पहिलो गाना गाएर परमेश्वरलाई महिमा दिइसक्नु भएको छ भने हामी दोस्रोमा जानेछौँ। अनि सम्पूर्णजनाले ताली बजाएर भए पनि भाइहरूलाई सहायता गर्नु होला है त। जतिजनाले आउँदैन ताली बजाएर, मलाई आउँदैन तर पनि म ताली बजाएर सहायता गर्नेछु।
ताली, गाउँ स्वरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातै उचाली, हो हाम्रो दुवै हातै उचाली।
हालेलुया। गाउँ स्वरै उचाली बजाउँदै ताली एकदम मलाई सही लाग्छ, किनभने जब जब यो त एउटा गोस्पेलको सङ पनि हो, सुसमाचारको गीत पनि हामी यसलाई भन्न सकिन्छ। अनि हामी भजनतर्फ जानेछौँ अनि भजन त हामी बढ्दै बढ्दै जाउँ भन्ने यति भाइहरूले कि प्र्याक्टिस फाल्टै गर्नुभएको छ भने अर्कोलाई उठाउँदा पनि हुन्छ, यति छैन भने बढ्दै बढ्दै जाउँ पछि नहटौँ भन्ने क्रुसको झन्डा काठमाडौँ छ भाइ त्यहाँ? तिमीलाई बढाएको कि उता? ल हामी सबैजनाले ताली बजाएर सहायता गर्नेछौँ है त।
बढ्दै बढ्दै जाऊ, पछि नहट, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै बढ्दै जाऊ, पछि नहट, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। सेना हामी ख्रीष्ट हो, युद्ध गर्दै जाऊ, कनान देशको सहरमा सब कदम बढाऊ। सेना हामी ख्रीष्ट हो, युद्ध गर्दै जाऊ, कनान देशको रहरमा सब कदम बढाऊ। कदम बढाउँदै जाऊ, बैरीलाई हराऊ, कनान देशको हामी छौँ, जीवनको गीत गाऊ। कनान देशको हामी छौँ, जीवनको गीत गाऊ। बढ्दै बढ्दै जाऊ, पछि नहट, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। बढ्दै बढ्दै जाऊ, पछि नहट, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। कप्तान हाम्रो सेनाको ख्रीष्ट आफै हो, तरबार हाम्रो आत्माको, झिलाम धर्मको। कप्तान हाम्रो सेनाको ख्रीष्ट आफै हो, तरबार हाम्रो आत्माको, झिलाम धर्मको। सहायता उनी गर्छन् जीवन सङ्गममा, दैनिक जीवनको हाम्रो कदम कदममा, हो दैनिक जीवनको हाम्रो कदम कदममा। बढ्दै बढ्दै जाऊ, पछि नहट, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। बढ्दै बढ्दै जाऊ, पछि नहट, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ।
हालेलुया। यहाँनिर धेरै राम्रो भनेको छ, बढ्दै बढ्दै जाउँ पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ भन्छ। हालेलुया। हामीले त एउटै मात्र कुरालाई हामीले फोकस गर्नुपर्छ अनि त्यो कुरा त के हो भन्दाखेरि क्रिस्टलाई हामीले उचाल्ने काम गर्नुपर्दछ। हालेलुया। अनि त्यसै गरी हामी दोस्रो भजनमा जानेछौँ अनि वनपाखा गुन्जाइदेऊ भन्ने मैले सूर्य भाइकोमा पठाइदिएको छु।
हामी सबैजना भएर ताली बजाउनुहोस् है। स्पिरिट अफ जोय चर्चको जोस हराउनु हुँदैन है त। जोसको लागि कन्फरेन्स मात्र पर्खिनु पर्दैन, हाम्रो हरेक सन्डे कन्फरेन्स हुनुपर्छ। हालेलुया। सबैजना नाच्न पनि सक्नुहुन्छ है त तपाईँहरू।
वनपाखा गुन्जाइदेऊ है, वनपाखा गुन्जाइदेऊ, मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ प्रीतको भाकाले, सत्यको सन्देश भनिदेऊ प्रीतको भाकाले, वनपाखा गुन्जाइदेऊ है। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बगाउनुभयो। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेको नयाँ रूप दिन रगत बगाउनुभयो। स्वर्गको ढोका खुलेछ उनैको कृपाले, माया गरेर पापीहरूलाई उनैले बचाए। स्वर्गको ढोका खुलेछ उनैको कृपाले, माया गरेर पापीहरूलाई उनैले बचाए। बताइदे सबैलाई, बुझाइदे सबैलाई, सम्झाइदेऊ सबैलाई, वनपाखा गुन्जाइदेऊ है। हारको जीवन छैन यहाँ अँधेरी जगतमा, प्रेमल छैन मान्छे छ धरतीको आँगनमा। हारको जीवन छैन यहाँ अँधेरी जगतमा, प्रेमल छैन मान्छे छ धरतीको आँगनमा। स्वर्गको जीवन छ कलवरी पाखामा, के नै पो थियो मान्छेको मोह आफ्नै आँखामा। खोज्नेहरूलाई जीवन छ कलवरी पाखामा, के नै पो थियो मान्छेको मोह आफ्नै आँखामा। बताइदे सबैलाई, बुझाइदे सबैलाई, सम्झाइदेऊ सबैलाई, वनपाखा गुन्जाइदेऊ है।
हालेलुया। अनि यो भजनले लास्ट हरफमा भनेको धेरै नै मलाई मनपर्छ। मान्छेको महल आफ्नो आँखामा, यो लास्टको मलाई धेरै मनपर्छ, किनभने हाम्रो आफ्नै महल आफ्नो अगाडि केही पनि थिएन भनेको, आफ्नो भ्यालु केही पनि थिएन, तर आज हामी जहाँ छौँ जे छौँ क्रिस्टको कारणले छ। हालेलुया। अनि जहिले पनि वनपाखा गुन्जाइदियो मुक्तिको एउटा गीतले भनेको त के हो भने हाम्रो निम्ति त मुक्तिदाता भएर येशू क्रिस्ट मात्र मर्नुभयो। हालेलुया। त्यसै कारणले हामीले मुक्तिदातालाई एउटा कसरी एउटा चिनाउने कामहरू, अनि कसरी आज हामीले मुक्तिदातालाई एउटा बाहिर रिच आउट संसारमा कसरी हामीले अरू मान्छेकोमा जान सक्छौँ भन्ने एउटा यो गानाले पनि बताउँदछ। हालेलुया। अनि हाम्रो पापको श्रापलाई मेट्नलाई त यीशुजी आउनुभयो भन्छ। कुनै व्यक्तिबाट हामी धर्मी ठहरिएको छैनौँ, कुनै व्यक्तिबाट हामी क्षमा पाएको छैनौँ, एउटै व्यक्तिबाट मात्र पाएको छ जो येशू क्रिस्ट हुनुहुन्छ। हालेलुया। अनि सरसर जानेछौँ। अनि यो समय रहेको छ। अनि सबैभन्दा पहिले त हामीले हाम्रो सृष्टिकर्ता परमेश्वरलाई हामी सबैजना भएर ताली बजाएर हामी उहाँलाई स्वागत गर्नेछौँ। अनि त्यसै गरी हामीलाई हरेक हप्ता अनि हरेक दिन हरेक समय हामीलाई वास्ता गर्नुहुने पास्टरहरूको लागि र लिडरहरूको लागि पनि हामी सबैजना भएर ताली बजाएर हामी धन्यवाद दिनेछौँ। त्यसै गरी अनि आज सन्डे फेलोसिपमा तपाईँहरू जतिजना आउनुभएको छ, तपाईँहरू आफूले आफूलाई पनि ताली बजाएर तपाईँहरूले आज स्वागत गर्न सक्नुहुन्छ। हालेलुया। क्रिसमसमा अथवा कन्फरेन्समा मात्र जुत्ता सुत्ता चाहिँदैन भन्दा हालेलुया होइन है। जुनै घडी जुनै समयमा पनि हामीले हालेलुया भन्न सक्नुपर्छ।
जुत्ता सुत्ता चाहिँदैन, जुत्ता सुत्ता चाहिँदैन। म ओइलिँदा तपाईँहरू ओइलिने होइन, कसैको सहारामा मात्र हामी मच्चिने होइन। किनभने म मदर हालेलुया भन्दा मात्र तपाईँ ठुलो स्वर गर्ने होइन। कुनै बेला मेरो स्वर भाँसिन सक्छ, कुनै बेला म अर्को अवस्थामा पुगेको हुन सक्छु। त्यो बेला म मेरो ठाउँबाट जति बेस्ट गर्छु, जति गर्छु, त्यो टाइममा तपाईँहरूको मेरोभन्दा ठुलो आवाज पनि हुनसक्छ। हालेलुया, हालेलुया। त्यही भएर हामी कहिले पनि थाक्नु हुँदैन। जब अगाडि यहाँ कुलपिटमा बस्ने मान्छे उभिएर मचिँदा मात्र तपाईँहरू मचिने होइन, तपाईँहरू जुनै घडी मचिनु पर्दछ। हालेलुया। त्यसो गरी यो समय भने भजन सङ्ग्रहको समय आएको छ। अनि भजन सङ्ग्रह कसको छ तपाईँहरू आएर पढिदिनुहुन्छ भने मलाई, ए ठिकै छ, हाम्रो डिकन आमाको भजन सङ्ग्रहको समय रहेको छ, उहाँलाई हामी ताली बजाएर यहाँ अगाडि बोलाउनेछौँ।
मैले चाहिँ भजन सङ्ग्रह 23लाई ल्याएको छु, 1 देखि 3 सम्म पढ्नेछु। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ। उहाँले मेरो पापलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नामको खातिर मलाई धार्मिकताको मार्गमा डोराउनुहुन्छ।
ताली ताली, सबैजना ताली बजाएर हामी धन्यवाद दिनेछौँ। वाउ। अनि यो समय चाहिँ प्रेज एन्ड वर्सिपको समय छ। अनि यो समय चाहिँ हाम्रो सूर्य भाइहरूलाई दिन चाहन्छु। अनि ठिकै छ, म छेउमै उभिदिन्छु, केही छैन, किनभने हामी भार हुँदा मात्र हामी आउँछौँ अनि निभाएर जान्छौँ। बेला बेला त भाइहरूसँग बसेर प्रेज एन्ड वर्सिपमा खडा हुँदा पनि फाल्टै आशिषको फिल गरिन्छ। हालेलुया। हामी सबैजना उठ्नेछौँ, जतिजना तपाईँहरू उठ्न सक्नुहुन्छ उठ्नुहोस् है त।
धन्यवाद दिँदछौँ बाबा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ बाबा। हामी जति गाना गाउँछौँ, हामी जति नाच्छौँ, त्योद्वारा येशू तपाईँलाई महिमा भएको होस्। हामी विश्वास गर्छौँ यदि हामीहरूको बन्धनहरू छ भने बाबा तपाईँको उपस्थितिद्वारा चाहिँ त्यो बन्धनहरू तोडिसकेको छ। आजको प्रशंसाद्वारा बाबा हामीहरूको बिमारीहरू निको भइसकेको छ। बाबा तपाईँले हामीलाई नयाँ नयाँ बनाउनु भएको छ, त्यसको निम्ति धन्यवाद दिँदछौँ। हाम्रो बाजागाजा बजाउनुमा, नाच्नमा, गाउनमा, हरेक कुरामा येशू पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। प्रेज एन्ड वर्सिप अवधिभरि तपाईँको हातमा राख्दै प्रार्थना लास्टमा छु ख्रीष्ट तपाईँको नाममा, आमेन। आउनुहोस्, हामी सबैले भनेको छु हालेलुया। अलिक मजाले भन्नु पऱ्यो क्या, हालेलुया। हामी सबैले आउँछ होइन येशूको नाममा भन्ने गाना प्रायः जस्तो सबैले आउँछ र हामी सबैले नाचेर हामी यस घडी हामी यो गानाद्वारा हामी येशूलाई महिमा दिनेछौँ। आउनुहोस्, त्योभन्दा पहिले म चाहन्छु हामी सबै नाचेको र बाइबलले भन्छ फिलिपी 4:4 प्रभुमा सधैँ के गर, के गर अरे, आनन्द गर। र त्यही भएर हामी आनन्द गर्नुपर्दछ। आउनुहोस्, हामी सबै नाच्दैछौँ। हामी फेरि तपाईँहरूले मैले नाचेको देखिनँ, गाएको देखिनँ भने, किनकि हामीले गाना गाइरहेको हो, गाएको देखिनँ भने हामी फेरि रिपिट गरेको गरेको गर्नेछौँ। ल आउनुहोस्, हामी यो गाना गाउनेछौँ। आउनुहोस्, हामी सबै नाच्दैछौँ।
येशूको नामैमा, येशूको नामैमा चम्मा चम्मा नाचिदिन्छु बिजुलीको तालैमा, चम्मा चम्मा नाचिदिन्छु बिजुलीको तालैमा।
सबैले। येशूको, चम्मा येशूको,
प्रशंसा, नाचेर गर्छु प्रशंसा, गाएर गर्छु प्रशंसा। धिङताङ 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 गर्दै नाच्छु मादलको तालैमा, धिङताङ धिङताङ गर्दै नाच्छु मादलको तालैमा। येशूको, येशूको नामैमा, येशूको नामैमा, छम्मा छम्मा नाचिदिन्छु खैँजडीको तालैमा, छम्मा छम्मा नाचिदिन्छु खैँजडीको तालैमा। येशूको, येशूको नामैमा, येशूको नामैमा, धिङताङ धिङताङ गर्दै नाच्छु मादलको तालैमा, धिङताङ धिङताङ गर्दै नाच्छु मादलको तालैमा, छम्मा छम्मा गर्दै नाच्छु खैँजडीको तालैमा।
हालेलुया। अघि हामीले भनिरहेको थियौँ है, विजयको झन्डा चाहिँ के हो? येशू हो, होइन? अनि त्योभन्दा अगाडि के भनिरहेको थियौँ भन्दा परमप्रभुको बलियो राजा हाम्रो बिचमा छ, हार होइन, निराश छैन, विजय येशूमा छ। आमेन। आउनुहोस् न, हामी सबैले भन्नुहोस् आमेन।
आमेन।
विजय चाहिँ केमा छ अरे?
येशूमा।
येशूमा छ। र विजय पाएको व्यक्ति कहिले चुप लाएर बस्दैन। आउनुहोस्, हामी एकचोटि हामी सबै नाच्नेछौँ यो गानामा। म चाहन्छु तपाईँहरूले सबैले गाएर हामीले यो गानाद्वारा हामी येशूलाई महिमा दिएको। आउनु, हामी सबै नाच्नेछौँ ल।
हामी सबैलाई आउँछ गाना, हामी सबैले यो गानालाई घोषणा गर्नेछौँ।
यहोवा मेरो गोठालो,
सबैले।
मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा,
सबैले,
मलाई चराउनेछ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। सुख चैनको पानीनिर मलाई डोर्‍याउनेछ। मेरो यो तुच्छ प्राणलाई नयाँ तुल्याउनेछ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा, मलाई चराउनेछ।
सबैले,
आफ्नै नाउँको खातिर जहीँ गए तापनि धर्मको सुमार्गमा मलाई अगुवाई गर्नेछ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। आफ्नो मृत्युको छायामा हिँड्नु परे तापनि रक्षा गर्छ तब किन डर? यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ।
हालेलुया। साँच्चै नै येशू चाहिँ हामीहरूको असल गोठालो हुनुहुन्छ। आमेन। त्यही भएको असल गोठालोले के गर्छ? भेडालाई भोक लागेको बेलामा के गर्छ? खुवाउँछ, होइन? तिर्खा लागेको बेलामा त्यो भेडाको तिर्खा प्यास मेटाइदिन्छ, होइन? जसले चाहिँ भेडालाई, आफ्नो भेडालाई टेक केयर राम्रो गर्छ, त्यो चाहिँ असल गोठालो ठहरिन्छ। त्यो चाहिँ येशू हुनुहुन्छ। आमेन। र आउनुहोस्, हाम्रो आँखाहरू बन्द गर्नेछौँ र हामी यो गाना हामी स्लोमा गाएर हामी हाम्रो आँखाहरू बन्द गरेर हामी त्यतिकै हामी येशूलाई धन्यवाद दिनेछौँ। आउनुहोस्, हाम्रो आँखाहरू बन्द गर्नेछौँ यस घडी।
यहोवा मेरो गोठालो, सबैले। उनले हरियो खर्कमा मलाई चराउनेछ, यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। आउनुहोस्, हामी सबैले भन्नेछौँ, उनले हरियो खर्कमा मलाई चराउनेछ, यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ, सुख चैनको पानीनिर सधैँ भराउनेछ। मेरो यो तुच्छ प्राणलाई नयाँ तुल्याउनेछ। सुख चैनको पानीनिर सधैँ तुल्याउनेछ। मेरो यो तुच्छ प्राणलाई
आउनुहोस्, हामी सबैले भन्नेछौँ यस घडी।
नयाँ तुल्याउनेछ। यहोवा मेरो गोठालो,
मलाई
मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा
खर्कमा
मलाई चराउनेछ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ।
साँच्चै नै येशू तपाईँले हामीलाई त्यो हरियो खर्कमा चलाउनु हुँदछ। त्यो सुख चैनको पानी छेउमा बाबा तपाईँले हामीलाई डोर्याउनु हुँदछ। साँच्चै नै हाम्रो लाइफमा येशू तपाईँ एउटा असल गोठालो बनिकन आउनुभयो। हामी त्यसको निम्ति धन्यवाद दिँदछौँ। हामीहरूलाई बाबा अनन्त जीवन मात्र होइन तपाईँले, तर तपाईँले हामीहरूको खाँचोहरू, हामीहरूको अभावहरूमा बाबा हरेक कुरामा येशू तपाईँले त्यो पुरा गरिदिनु भयो। तपाईँले त हामीहरूको सोचहरूलाई, सोखहरूलाई तपाईँले फुलफिल गरिदिनु भएको निम्ति येशू हामी तपाईँलाई धन्यवाद दिँदछौँ। Thank you, Father. आउनुहोस्, हाम्रो मुखहरू खोल्नेछौँ यस घडी। हाम्रो मुखहरू खोलिकन यस घडी येशूलाई धन्यवाद दिनेछौँ। ओ येशू, तपाईँलाई महिमा, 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 महिमा। हालेलुया। आउनुहोस्, हाम्रो मुखहरू खोल्नेछौँ यस घडी। हामी येशूलाई धन्यवाद दिनेछौँ। उहाँको नामलाई धन्यवाद। हालेलुया। येशू, येशू। ओ येशू, तपाईँलाई महिमा, महिमा। साँच्चै नै बाबा, हामी तपाईँलाई यस घडी प्रशंसा दिँदछौँ।
तपाईँको नाउँलाई उचाल्छौँ यस घडी येशू। अब म गर्दछु येशू तपाईँ बढ्नु, मेरो शिर झुकाउँदछु येशू तपाईँ उचालिनु। अब म गर्दछु येशू तपाईँ बढ्नु, मेरो शिर झुकाउँदछु येशू तपाईँ उचालिनु। दिन त केही छैन येशू मेरोमा,
दिन त यही सक्छु,
यही सक्छु
आराधना।
दिन त
दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु
सक्छु। आउनुहोस्, हाम्रो हातहरू उठाउनेछौँ यस घडी। आराधना, आराधना, आराधना येशू, आराधना, आराधना, आराधना येशू। दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना, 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 आराधना येशू, आराधना, आराधना, आराधना येशू। साँच्चै नै बाबा, हामी केही पनि दिन सक्दैनौँ, सिर्फ आराधना बाहेक बाबा। हामी यस घडी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी घट्न र येशू तपाईँ बढ्न जरुरी छ। हामी यस घडी येशू तपाईँलाई उचाल्दछौँ। ओ, ओ, Hallelujah, Yeshua, Yeshua, Yeshua. साँच्चै येशू तपाईँ राजाहरूको राजा, तपाईँ प्रभुहरूको प्रभु हुनुहुन्छ बाबा। हामी यस घडी तपाईँलाई उचाल्दछौँ।
हामी तपाईँलाई
तपाईँ चाहिँ माया गर्ने बाबा हामीलाई कोही पनि छैन। तपाईँ चाहिँ प्रेम गर्ने बाबा हामीलाई कोही पनि छैन बाबा।
Lord, we give you glory. महिमा तपाईँलाई दिउँछौँ।
तृष्णा दे मलाई।
Thank you, Lord Jesus. Hallelujah.
पवित्र
आउनुहोस्, तपाईँको हातहरू उचाल्दै प्रभुलाई धन्यवाद दिनुहोस्। हातहरू उचाल्दै प्रभुलाई धन्यवाद दिनुहोस्। हालेलुया। रेबे हेन्डोलोलो मोन्डोलोलो बोस्टाहाला मान्डालाला मान्डेलेले।
पवित्र पिउनेछु।
राबाला मान्डाला बास्टाहाला मान्डेलेले बे। आजडे हेन्ड्रेलेले बोस्टाहाला मान्डेलेले मोन्डोलोलो बोस्टो।
पानी खोज्ने
सबैजना सबैजना
पिउनेछु आत्मालाई
आत्मामा रबाला बाला मान्डाला बाला मान्डे सन्डाला मान्डे ले बेले बेले मेन्डे ले बोस्यो
पानी खोज्ने यात्री
जोलो मुन्डोलो बोस्टाला मान्डाला
गहिरोले गहिरोलाई खोज्दछ,
गहिरोलाई खोज्दछ रबाला बाला मान्डे
तृषितले आएर पिउँदछ,
आएर पिउँदछ। Yes, Lord. Yes, hallelujah.
भोकोले आएर खाँदछ।
खोज्दछ।
मेरो चाहना, मेरो भरोसा, मेरो इच्छा येशू हो।
Yes, Yes,
तृष्णाले मलाई।
पवित्र आत्माको उपस्थिति हाम्रो बीचमा छ प्रिय।
पवित्र आत्मामा
ओ पवित्र आत्माको
तृष्णा
सन्डाला मान्डाला बाला बाला मान्डाला बास्टाला मान्डे फायर बलिगो।
पवित्र आत्माको
पवित्र आत्माको आगो आगो आगो
पिउनेछु आत्मालाई,
पिउनेछु आत्मालाई।
मरुभूमिमा पानी खोज्ने यात्री
रबाला बाला मान्डाला बास्टाला मान्डे ले बोस रेबेन्दोलो मोन्डोलो बोस्टाला मान्डे
पिउनेछु आत्मामा
मरुभूमिमा।
मरुभूमिमा पानी खोज्ने यात्री
Oh, Jesus is the Lord.
साँच्चै नै बाबा, हामी तृषित भएर तपाईँको उपस्थितिमा आउँदछौँ।
तपाईँलाई हामी धन्यवाद नदिन सक्दैनौँ।
हामी प्यासी भएर हामी तपाईँको उपस्थितिमा आउँदछौँ बाबा।
Lord, we give you glory.
साँच्चै नै तपाईँको उपस्थितिमा त्यो तिर्खाउनेले आएर तिर्खा मेट्दछ,
Rabandala mandala bastala mandele lebo.
त्यो भोकोले आएर तपाईँको उपस्थितिमा आएर खाँदछ बाबा।
Lebo sehele mende. Thank you, Jesus. Hallelujah. प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Lord, we give you glory. प्रशंसा तपाईँलाई दिँदछौँ, Lord. Hallelujah, Jesus. Lord, we give you glory. तपाईँलाई हामी महिमा चढाउँछौँ, तपाईँलाई हामी प्रशंसा दिन्छौँ। सबै नाउँभन्दा माथि तपाईँको नाउँ छ। आउनुहोस्, हामी यीशुलाई ताली बजाएर धन्यवाद दिनेछौँ। Thank you, thank you, thank you, Jesus. Hallelujah. सुन्नुहोस् प्रिय, सबै नाउँभन्दा माथि चाहिँ येशूको छ प्रिय। गरिबीको नाउँभन्दा माथि येशूको छ, बिरामको नाउँभन्दा माथि येशूको छ, अशान्तिको नाउँभन्दा माथि येशूको छ। तपाईँले संसारमा दिनौँ दिन नराम्रो घटना सुन्नुहुन्छ होला, तर म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले दिनौँ दिनौँ प्रभुको वचन सुनिरहनुहुन्छ भने तपाईँको विश्वासलाई तपाईँले बढाइरहनु भएको हुन्छ। अनि प्रभुको वचनले भन्छ, विश्वास चाहिँ तपाईँको वचन सुनाइ, ख्रिस्टको वचन सुनाइबाट आउँदछ। अनि हामी आँखाले के देख्छौँ त्योमा हामी जिउँदैनौँ, तर प्रभु तपाईँको वचनले के भन्छ? ओ प्रभु, तपाईँको आवाज सुनेर हिँड्ने व्यक्ति हामीलाई बनाउनुहोस् पवित्र आत्मा। हो, पवित्र आत्मा असल काउन्सिलर हुनुहुन्छ,
मैले ख्रिस्टसँग
असल एडभोकेटर हुनुहुन्छ।
यहाँ जानै सक्दिन अब म फेरि उहाँदेखि टाढा।
पवित्र आत्मा तपाईँ र मेरो लागि सहायताको लागि उहाँले छोडिदिनु भएको छ। जब जब हामी दुर्बल बनिन्छौँ अनि उहाँको वचनले भन्छ, हाम्रो दुर्बलतामा पवित्र आत्मालाई सहायता गर्नुहुन्छ।
कस्तो माया लागेछु मैले
होला आज तपाईँ बिराममा दुर्बल हुनुहुन्छ, होला तपाईँ आज फाइनेन्समा दुर्बल हुनुहुन्छ, होला तपाईँ आज सम्बन्धमा दुर्बल हुनुहुन्छ, तपाईँ आज प्रकाशमा दुर्बल हुनुहुन्छ, तर पवित्र आत्मा येशूले छोडिदिनु भएको छ।
सँग आनन्द जानै सक्दिन अब म फेरि उहाँदेखि टाढा।
अनि तपाईँले यदि पवित्र आत्मालाई रिसिभ गर्नुहुन्छ भने नि प्रिय, उहाँले तपाईँको दुर्बलतामा सहायता गरिरहनुहुन्छ।
मेरो जीवन साथी येशू नै, मेरो जीवन साथी येशू नै, मेरो जीवन साथी येशू नै, मेरो जीवन साथी येशू नै।
Lord, take you all the glory. सबै महिमा लिनुहोस् बाबा। हाम्रो बिचमा यो आराधनामा तपाईँ उचालिनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ लर्ड।
कहिले हाँस्ने छैन उहाँसँग।
तपाईँलाई हामी प्रशंसा चढाउँछौँ, तपाईँको नाउँको घोषणा गर्छौँ। धन्यवाद तपाईँलाई लर्ड जिजस। हालेलुया। हाम्रो स्तुति प्रशंसालाई तपाईँले ग्रहण गर्नुभएको छ। हामीले चढाएको धन्यवादलाई ग्रहण गर्नुभएको छ। आउनुहोस् हामी चर्को स्वरमा कराउँदै ताली बजाउँदै प्रभुलाई धन्यवाद दिउँ। Thank you, thank you Jesus, thank you, thank you, thank you Lord. Hallelujah. प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। Thank you Lord. सबै महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई भएको होस्। धन्यवाद येशू तपाईँको नाममा। आमेन, आमेन, आमेन। हुन्छ है त, तपाईँ आफ्नो स्थानमा बस्न सक्नुहुनेछ।